यता खारेज गर्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर मान्छे तातिसकेको छ। तपाईँ यार त्यसो भनेर हुन्छ त? अब
त्यस्तो होइन, घाटमा गएर चाहिँ उठाएर लिएर आउने प्रसङ्ग चाहिँ हुनसक्छ, आइहाल्छ नि ऊ तपाईँको, किन नआउनु, कहिले आउँछ कहिले जान्छ त्यो
राजा आउँछन् भन्छन् मान्छेले, बालेन शाहले भित्रभित्र ठुलो सडिङ गर्दैछ भन्ने कुरा आएको छ। तपाईँ गएको अब
ऊ एक्लैले सक्दैमा त्यो ल्याउँदैमा सोच्दैमा आउने खालको त्यो सजिलो कहाँ छ र त।
राजा आयो भने विद्रोह गर्नुहुन्छ तपाईँहरू?
विद्रोह आउँदै आउन त नि के विद्रोह गर्ने भन्छु क्या, आयो भने।
आउन आउन लागेछ भन्ने कुरा आएको। नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ पहिचान पक्षधर दावा शेर्पासँग विशेष संवाद गर्न लागि गइरहेको छु। नमस्ते सर,
नमस्कार,
आरामै हुनुहुन्छ? शुभ दिन।
एकदम ठिक छ, तपाईँको नि?
मेरो पनि एकदमै असाध्यै राम्रो छ, शुभ दिन चलिरहेको छ।
हजुर, धन्यवाद।
यो आज मात्रै सर, आज मात्रै बालेन सरकारले चाहिँ यो बजेट भाषण गरे, बजेटको रिपोर्टिङ गर्यो, यसलाई कसरी हेर्नुभएको छ?
मूलत म एउटा प्रसङ्ग के पनि जोड्न चाहेँ भन्दाखेरि अहिलेको सरकारको बजेट र विगतको सरकारको बजेट उस्तो उस्तै छ। यो नागरिक मुखी होइनन्, नेतामुखी हो, जनताको ढाड सेकाउने हो, यही हो, म त्यति बुझ्छु,
त्यति मात्र हो।
यति हो तपाईँ।
बालेन सरकार चाहिँ जेनजी पछाडि बनेको जुन सरकारले अब चाहिँ नेपालमा उथल पुथल गर्छ, आम सर्वसाधारण नागरिकको इच्छा आकाङ्क्षा र आस्थाहरू पुरा गर्नेछ, भविष्य सुनिश्चित गर्छ भनेर भनेको थियो, तर त्यसको त ठिक विपरीत भयो नि। उद्योग कल कारखानाहरू खोल्नका लागि एक सुको पनि बजेट लगानी गर्नु भएन, किन होला त?
एकदमै हामीले पहिल्यै बुझ्नुपर्ने हो, उहाँहरू अब चतुर्याइसँग सरकारमा जाने, सत्ता कब्जा गर्ने उद्देश्यले उहाँहरू त्यो ठाउँमा पुगेको हो। त्यो नागरिक प्रति उहाँहरूको वफादार र जिम्मेवार छैनन्, छैन।
उत्तरदायित्व छैन। एनी how कसरी सत्ता कब्जा गर्ने हो त्यो तरिकाले।
हो, त्यही हो, त्यही हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले योभन्दा अगाडि के भन्नुभएको थियो भने चुनावभन्दा अगाडि यदि सुकुम्बासी बस्तीमाथि डोजा चलायो भने म छाती छाप्न तयार छु भनेर भन्नुभएको थियो, तर त्यसको ठिक विपरीत भयो। अब आम नेपाली सर्वसाधारण नागरिकले पनि के बुझ्नुपर्छ भने नेताले चाहिँ सत्ता कब्जा गर्नको लागि चाहिँ झुट बोल्नै पर्ने रहेछ भन्ने भाष्य सिर्जना भएको छ। अब तपाईँ पनि एउटा नेता हुनुहुन्छ, अब भोलि पर्सि कसरी सत्ता प्राप्त गर्ने, तपाईँले त्यही बाटो नै अवलम्बन गराउँछ कि भन्ने आम जनता मासमा, जनताको मनमा चाहिँ त्यो खुल्दुली छ।
यसरी बुझौँ, उहाँहरू पहिलेदेखि चतुर्याइपूर्ण तरिकाले बोल्ने भाष्य र सत्य बोलेर लुट्ने नीति, यस्तो खालको नियतिले नै उहाँहरूलाई त्यो ठाउँमा पुऱ्याएको हो। हामी त्यस्तो ढाँट्न नि जान्दैनौँ। अब त्यो नै सत्य कुरा बोलेर चाहिँ लुट्न पुगेको हो क्या, त्यो असत्य भन्नु मिल्दैन।
सत्य हो कि असत्य कुरा बोलेर भन्नाले
उहाँहरूले सत्य र सही भाषा बोलेर चाहिँ ठाउँमा पुग्ने उहाँहरूको एउटा उद्देश्य हो।
यसलाई सही भन्नुहुन्छ? झुट कुरो गरिरहेछ नि त।
नै उहाँहरूले चाहिँ सही बोलिरहेछ कि हामीलाई चाहिँ सही लागिरहेको छ, त्यसरी बुझौँ न।
आम नेपाली जनताले त फेरि उनीहरूले चाहिँ भनेको कुरा त सही नै हो भन्ने कुरा लाग्छ नि त। नि
हो, सही, उहाँहरूले सही सोच्यो, उहाँहरूले सही बोल्यो, तर उहाँहरूको सत्ता प्राप्तिको उद्देश्य मात्रै हो क्या।
सत्ता प्राप्ति उद्देश्यको लागि चाहिँ मास्टर प्लान गर्यो अथवा यो चाहिँ निन्जा टेक्निक लाग्यो भन्न मिल्छ?
ठिक ठिक, तपाईँले सही, हो एकदम एकदम
जापानिज एउटा निन्जा टेक्निक भन्ने हुन्छ नि त, सत्ता प्राप्त गर्नको लागि एनी how कसरी हो सत्ता प्राप्त गर्ने, त्यसको लागि हरेक किसिमको चाहिँ होइन रणनीति कुटनीति गरेर चाहिँ।
एकदम एकदम।
तपाईँ एउटा नेता हुनुहुन्छ, तपाईँहरू चाहिँ अब कसरी चाहिँ सत्ता प्राप्त गर्नुहुन्छ त? अब नेपालमा त सत्तै फटाइ फटा मात्र नेताहरू छन्, तपाईँ एउटा इमान्दारीको तरिकाले त जिन्दगीभरि नै यो पुस्तामा त तपाईँहरूले सत्तै प्राप्त गर्न सक्नुहुन्न त। अनि
अब यो प्रसङ्गमा तपाईँसँग म एउटा सानो सल्लाह गरौँ।
भन्नुहोस्,
अब यसो गरौँ, सत्य टक्दैन, झुट्टा तक्दैन।
झुटो टिक्दैन।
यसरी बुझौँ कि छल कपट र ढाँट छल गरेर चाहिँ ठाउँमा पुगेर उनीहरू आफ्नो सत्ता लिप्सामा अलग बाटो होला, तर हामीले लिएको उद्देश्य भनेको समग्रमा सबैको अस्तित्वलाई समान ढङ्गले सम्मान गर्दै सहअस्तित्वमा परिणत गर्ने हाम्रो उद्देश्य हो। यहाँ कसैले हेर्ने कसैले खाने परिवेश नहोस्, सबैले खाने सबैले काम गर्ने बराबर हक अधिकार सुनिश्चित होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसलाई सबैले विस्तारले बुझ्छ, बुझ्ने क्रम जारी छ। अब हामी यही ढङ्गमा जाउँ न।
तपाईँ एउटा पहिचान पक्षधर भन्नुहुन्छ, तपाईँको 10+1 ले चाहिँ अहिलेसम्म के परिणाम निस्क्यो त ल भन्नुहोस् न। 10+1 10+1 भन्दा तपाईँको जुनी बित्नेवाला छ, केही परिणाम निस्किँदैन। अब कसरी चाहिँ अब त्यो एजेन्डा मात्र लगिरहनु?
यसरी बुझौँ, हामीसँग साँचो खाका सङ्घीयताको साँचो सिपाही बन्ने उद्देश्य हो। यसलाई बिस्तारले बुझ्छ, बुझ्ने क्रम जारी छ, तीव्र रूपमा हामी बुझिरहेका छौँ। यसरी लैजाउँ न,
तपाईँहरूको चाहिँ आदिवासी जनजाति भनेका मान्छेहरू चाहिँ कुनै यता मङ्गोल भनेर हिँडेका छन्, कुनै पहिचानवादी भनेर हिँड्छ, कोही हर्क साम्पाङतिर, कोही यता चाहिँ कुलमान घिसिङतिर। एकता भन्ने नै छैन। कसरी पाउनुहुन्छ सत्ता?
अभ्यास हो, त्यो अभ्यास हो, पाउँछ। अब धेरै कुर्नु पर्दैन यो परिवेश नै।
कसरी पाउनुहुन्छ? एकता हुनु पर्दैन?
एकता त हुन्छ नै हुन्छ, तपाईँको बृहत छलफल र सरसल्लाहको क्रम जारी छ। त्यसलाई तपाईँले यस्तो तरिकाले बुझ्नुहोस् कि हामी यस्तो खालको परिवेशमा जाँदैछौँ, यिनीहरूको चलाखी राजनीति अब धेरै टिक्दैन। यसरी बुझौँ,
चलाकी राजनीति धेरै टिक्दैन।
टिक्दैन। अब त लाटा सोझले पनि बुझ्ने भइसकेको छ कि यिनीहरूको राजनीति सञ्जाल चाहिँ दिगो हुँदैन रहेछ, दीर्घकालीन होइन रहेछ भन्ने बुझिसक्यो।
तपाईँहरू पछिल्लो समयमा तपाईँहरू आदिवासी जनजाति भनेका व्यक्तिहरूले पछिल्लो समयमा मूलवासी भनेर तपाईँहरूले भनिराख्दाखेरि तपाईँको हक अधिकारको लागि चाहिँ अब लड्नुपर्छ भन्दै हुनुहुन्छ, तर तपाईँहरू बिचमा एकता पनि छैन। र उहाँहरूले जसलाई तपाईँले आर्य भन्नुहुन्छ उहाँहरूले त 200-300 वर्षदेखि नै राज गरेर आउनुभएको छ। खै तपाईँहरूले के परिणाम निस्कन सक्नुभयो? एउटा चाहिँ तपाईँले प्रधानमन्त्री खान सक्ने हैसियत छैन तपाईँहरूको समुदायमा।
हामी हैसियत भन्दा पनि धैर्यताको हामी बातमा छौँ। यसरी तातै खाउँ, जलै मारौँ र झटपट उपलब्धि लिउँ, नै यसरी नभनौँ, होइन, यसरी नभनौँ।
त्यही त 200 वर्ष त भएन नि, कहिलेसम्म कुर्ने अब तपाईँहरू?
अब त्यो पर्खाइमा पर्खिनेवाला छैन, हामीले गर्नु पर्दैन। आफैले खनेको खाल्डोमा आफै पस्ने खालको योजनाहरू तयार भइसकेको छ, तपाईँ ढुक्क हुनुहोस्।
कसले? तपाईँले आफै योजना बनाउनु भयो?
नै हामीले होइन, उहाँहरूले जस्तो प्रस्तुत भयो त्यो परिवेश हामीले हेरिरहेका छौँ। मैले त्यो प्रसङ्गमा पनि साँचो डक्दैन, झुटो टिक्दैन भनेको कारण यही हो।
उहाँहरूले जुन खल्डा खन्नु भएको थियो त्यो खल्डामा आफै पर्दै हुनुहुन्छ।
उहाँ पनि पर्ने हो, आफै पर्ने हो, ढुक्क हुनुहोस्।
अनि पछिल्लो समयमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ तपाईँले? एक वाक्यमा भन्नुहोस् न।
उहाँ चलाख बाटो मान्छे, यति हो।
चलाक बाटो मान्छे, सकारात्मक चलाक बाटो हो कि नकारात्मक बाटो हो कि कुन बाटो हो ल भन्नुहोस् त।
उहाँहरूको व्यक्तिगतको लागि चलाखी हो,
व्यक्तिगत स्वार्थको लागि
स्वार्थ नि नभनौँ, उहाँहरूले आफ्नो स्वार्थ भनौँ या उहाँहरूले कस्तो खालको टेक्निक तपाईँले अघि भन्नुभएको थियो निन्जा टेक्निक
तपाईँ पहिचानवादी पक्ष कट्टर नेता भएर डराउनु भयो क्या हो राष्ट्रप्रति?
भन्नाले केमा डराउने,
जस्तै रवि लामिछानेको बारेमा त केही कुरा गर्न चाहनुहुन्न तपाईँ।
उहाँहरूको व्यक्तिगत सोच हो। उहाँहरूले अब तपाईँले खोज्नुभएको परिवेश कस्तो हो, हामीले चाहिँ उहाँ नेता लायक होइन कि चतुर चलाखी हो।
पछिल्लो समय बालेन सरकार आएपछि आदिवासी जनजाति भनिएका व्यक्तिलाई चाहिँ फोकसै गरेर बेच्नका लागि अथवा बाहिर विदेशमा पठाउनका लागि चाहिँ भिसाहरू खुल्ला गर्यो भन्ने कुरा आएको छ, गाईको आएको छ। तपाईँ पनि एउटा पहिचान पक्षधर भनेर नेताको रूपमा कहलिएको छ। भोलि पर्सि तपाईँ पनि उता युरोपतिर अथवा खाडी मुलुकमा जानुपर्छ होला बेलचानमा। के भन्न चाहनुहुन्छ अब? के गर्नुहुन्छ?
तपाईँले यो प्रसङ्ग चाहिँ कहाँनिर ठ्याक्कै मिल्ने गयो भने यही बजेटको वरिपरि हामी रहेरै यसलाई उत्तर गरौँ, उत्तर दिने भनौँ न, आदान प्रदान गरौँ। यस
ल मानव एउटा उत्तर के तपाईँले प्रश्न, यदि तपाईँ यो देशको प्रधानमन्त्री हुनुभएको भए तपाईँले विदेशी ऋण लिनुहुन्थ्यो कि लिनुहुन्न?
कहाँ लिन्छ तपाईँको? अनि म कहाँ, म त तपाईँको जिम्मेवारी ठाउँमा यदि पुग्नु पायो भने त सम्झिनुहोस्
विकास गर्न सक्नुहुन्छ?
स्वदेशकै।
तपाईँसँग त्यो ऊ छ। आदिवासी जनजाति भनेको नेताहरूमा त हुनै छैन, बुद्धि नै छैन तरिकाले एक आपसमा चाहिँ लडालड हुन्छ, कुटा कुटा हुन्छ, एकता भन्ने नै छैन भन्छन् मान्छेहरूले।
हामी यत्रो खाका, एउटा कुरो भनौँ तपाईँलाई, साँचो सङ्घीयताको खागा बोकेर हिँड्ने हामी हौँ, पहिचान पक्षधर।
भन्नुहोस्। अहिले पछिल्लो समयमा सङ्घीयता भनेको चाहिँ तपाईँको चाहिँ हात्ती पाले अरे, यो हात्तीलाई फाल्नुपर्छ, यो हात्ती फालेको खण्डमा अर्बौँ खर्बौँ चाहिँ बजेटहरू चाहिँ होइन ऊ हुन्छ, के अरे खर्च हुँदैन भन्छन् मान्छेले, सङ्घीयता फाल्नुपर्छ भन्छन् मान्छेले।
त्यसरी त्यो ट्रोल बनाउनु हुन्न। सङ्घीयतालाई सही कार्यान्वयन चाहिँ यहाँ लागू गरेको छ त। दलहरू एकतामा जानै पर्छ र
हर्क साम्पाङ र कुलमान घिसिङ मिल्नुपर्छ भन्ने हो तपाईँको मान्यता?
नै कुलमान घिसिङ हर्क साम्पाङ मात्रै होइन कि तपाईँको साना दलहरू कमसेकम एनएसी टाइपको एकता गरेर जानै पर्छ। केही न केही साझा मुद्दालाई केही न केही त त्याग्नै पर्छ के। मैले देखेको चाहिँ यही हो।
साझा मुद्दालाई फोकस गरेर जानुपर्छ भन्ने कुरा हो।
हजुर हजुर, हो, एकदम एकदम एकदम। नभए के को लागि राजनीति? यही दलगत परिवेशमा दलाल पाल्ने परिवेशलाई नै हामीले अँगाल्दै जाने हो भने हामी कहाँसम्म जाने त, दौडिने त? यसरी कछुवाको गतिमा त चल्दैन देश। नागरिकले त, सच्चा नागरिक र युवा स्रष्टाले त नयाँ परिवर्तन खोजिरहेको छ, छिट्टो परिणाम खोजिरहेको छ।
पछिल्लो समयमा श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष हर्क राज राईले चाहिँ के भन्नुभएको छ भने सुकुम्बासीहरूलाई हटाएको बेलामा हामी यहाँको चाहिँ खोरीहरू खनेर यहाँको चाहिँ झारपातहरू सब उखेलेर बसेको बसोबास गरेको हाम्रो अधिम कालदेखि बसोबास गर्दै आएको हामी मूलवासी हौँ। त हिजो आएको व्यक्तिले त्यो बासिन्दाले बासीले हामीलाई लखेन मिल्छ? सुकुम्बासी भन्दै मिल्छ? हाम्रो भूमि हो, तिमीहरूको भूमि होइन भन्छन् भनेर ठाडै च्यालेन्ज दिनुभएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
ठिकै भनेछ, ठिकै भनेछ।
सहमत हो तपाईँ? अब त लखेर्ने दिन सुरु भइसकेको छ सुकुम्बासीहरूलाई, बस्तीहरूलाई बालेन सरकारले।
अब यसको परिणाम उहाँहरूले मजाले झेल्नुपर्ने हुन्छ
यो सरकार त यो व्यवस्था अथवा अहिलेको जुन सरकार रहेको छ सरकार त अनि धनीहरूको लागि मात्रै सरकार हो भन्ने तरिकाले चाहिँ व्यवहार गरेको देखियो। अब आम सर्वसाधारण नागरिक त बाँच्ने दिनै छैन यहाँ, न त रोजगार छ न त तपाईँको चाहिँ सेवा सुविधा छ, दैनिक रूपमा ट्याक्स बढेको बढै छ, सुकुम्बासीहरूलाई घरबाट लखेर्दैछ। कसरी बाँच्ने अब नेपालमा?
एकदमै।
तपाईँ एउटा पहिचान पक्षधर हुनुहुन्छ, तपाईँहरू विद्रोह गर्नु पर्दैन, तपाईँहरूले चाहिँ यो आवाज उठाउनु पर्दैन, बुलन्द आवाज उठाउनु पर्दैन?
अब
तपाईँहरू कहाँ गुफाभित्र पस्नु भएको कि कहाँ चाहिँ धुलोभित्र पसेको कि के हो त तपाईँहरूको यो?
पहिचानको सवालमा तपाईँलाई पनि पहिचान आवश्यकता छ, मलाई पनि पहिचान आवश्यकता छ, समग्रमा सबैलाई आफ्नो पहिचान आवश्यकता छ।
खालि तपाईँहरू पहिचान पहिचान मात्र हिँड्नु भएको छ।
मैले मात्रै विरोध गर्ने प्रसङ्ग हुँदैन, यो सबैले महसुस गरेको विषय हो। सबैले समग्रमा हामी उठ्दै जाउँ। अब इभन हिजोको दल
जनताले अहिले खोजेको भनेको लत्ता कपडा, खाना, स्वास्थ्य, शिक्षा चाहिरहेछ। तपाईँ पहिचान पहिचान भनेर हिँड्दाखेरि भोलि पर्सि त त्यो खाना लत्ता कपडा नै नपाउने भयो क्या, मान्छेको आधारभूत आवश्यकता पनि नपाउने भयो।
यो त्रुटिको लागि तपाईँ हामी सबैले औँल्याउने दिन आउँदैछ।
आवाज उठाउनु पर्दैन तपाईँले?
हाम्रो आवाज उठाइरहेछ त, यो आवाज
पहिचान भनेर हिँड्नुहुन्छ तपाईँहरू।
पहिचान त सबैको साझा सवाल हो, यसरी बुझौँ। आवश्यकता अनुसारको परिपूर्ति गर्ने सरकार भनेको सबैको साझा हुनुपर्छ, तर दलगत यो नसलगतले हाबी भएको सरकारले नागरिकको जिम्मेवारी बोक्न सक्दैन, वहन गर्न सक्दैन। यसलाई तपाईँ हामी सबै प्रश्न हुनुपर्छ।
पछिल्लो समयमा तपाईँहरूको टिम र तपाईँहरूको अध्यक्षज्यूले मुकुलुङ अहिले जुन चाहिँ तपाईँको कोशी प्रदेश भनेर चाहिँ प्रदेशको नामै कोशी प्रदेश राखेपछि अब किराँत प्रदेश राख्नुपर्ने भनेर लड्नुभयो। लाजेङ लगायतका दर्जनौँ मान्छे चाहिँ त्यहाँ चाहिँ तपाईँको 2-3 जना मान्छे चाहिँ त्यहाँ चाहिँ देहान्त भएको छ, मृत्यु भएको छ होइन। तपाईँको चाहिँ दर्जनौँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको घाइते भएको छ। के पाउनुभयो तपाईँहरूले त्यो कोशी प्रदेशलाई चाहिँ किराँत प्रदेश खडा गर्नुपर्छ भनेर लड्नुभयो, के पाउनुभयो? कोशी प्रदेश किराँत प्रदेशमा परिवर्तन भयो?
एउटा कुरा भन्नुहोस्, आन्दोलन पाउनको लागि हो र आफ्नो पहिचान बचाउनको निमित्त आवाज उठाउँदाखेरि आहुति दिनुपर्छ त यो राज्यको जिम्मेवारी होइन। जनताको असन्तुष्टिलाई सम्बोधन र समाधानको पाटो कसले खोज्ने? सरकारले होइन। यो ज्यानै आहुति दिनुपर्छ। यो त्यहाँ मानव अधिकार पनि लागू हुन्छ होला नि। त्यो ढङ्गले अलिकति सोचौँ न। यो अब पहिचानले मात्र, पहिचान पक्षधरले मात्रै मागेको, मुकुमलाई खारेज गर्ने अब इत्यादि कोशी सन्तुष्ट त्यहाँको नागरिकले बोलेको हो। त्यहाँको असन्तुष्टि नागरिकलाई समाधान खोज्ने काम भनेको सरकारको हो। यसरी सधैँ असन्तुष्टि राखेर साथै चल्छ देशमा। सबैको हक अधिकार सुनिश्चित गर्ने त सरकारको हो नि। सरकार सबैको साझा होइन र, कुनै दलको मात्रै हुन्छ र? त्यस्तो त हुँदैन।
सर, यो पछिल्लो समय तपाईँले एउटा पहिचान खोलिराख्दाखेरि पाँचथरलाई चाहिँ पान्थर भनिँदो रहेछ, पहिला चाहिँ पान्थर भन्दो रहेछ है। हाम्रो पनि तामाङ भाषाबाट एउटा ठाउँको नाम चाहिँ हामीले यसमा राखेको छ, जोहोगाङ भन्छ, त्यसलाई चाहिँ घुमी डाँडा भनेर उनीहरूले भनेको अवस्था देखिन्छ। यो पहिचानभित्र त्योहरू पनि पर्छ, त्यो ठाउँको नाम पनि पर्छ।
किन नपर्नु, एकदम यथार्थ कुरा तपाईँले भन्नुभएको प्रसङ्ग एकदम गहिरो छ, महसुस हो। जस्तै तपाईँले भनेकै जस्तो जोहो गाउँ है,
मानेगाङ भन्ने
यस्तै यस्तै रामेछाप, जोहो गाउँ, माने गाउँ भनेको विषयहरू यस्तो यस्तो खालको पुरानो नामाङ्कनहरू मेट्दै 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 नयाँ नाम स्थापना गर्दै गएको छ।
हो, बोथाङ
यो एकदम गम्भीर तरिकाले दुख्नुपर्छ।
भनेपछि यहाँको आदिवासी जनजातिको पहिचानहरू मेट्दै नामेट हुँदैछ भन्ने कुरा बुझिन्छ।
नामेट हुँदैछ एकदम एकदम। हजुर,
सगरमाथाको नाम पनि के थियो अरे?
चमोलुङमा
चोमोलुङमा भनेर होइन, तर चोमोलुङ नराखे अहिले सगरमाथा भनेर राखेको छ।
उहाँहरूले आफ्नो नाम, अब उहाँहरूले अब जितिराख्नु भएको छ, उहाँहरूले अब आफ्नो नाम दाबी गर्ने नै भने
कतिपय मान्छेले के भन्छन् तपाईँलाई थाहा छ? 30 वर्ष पछाडि यहाँका आदिवासी जनजाति भन्ने मान्छेलाई चाहिँ लखेट्दैछ भन्ने कुरा आएको छ। के भन्न चाहनुहुन्छ?
होइन। यसमा नभनौँ, यो के एउटा कुरा के बुझौँ भन्दाखेरि उहाँहरूले जस्तो व्यवहार प्रस्तुत हुन्छ त्यसको ठिक विपरीत त हुन जान्छ नै। उहाँहरूले सन्तुलन चाहन्छ, त्यही परिवेशको माहौल बन्छ। यदि सन्तुलन चाहँदैन, हामीलाई यस्तै तरिकाले दमन र शोषण गरिराख्ने नै हो भने त त्यो परिवेश ठिक उल्टो हुन नि सक्छ।
तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको युवाहरू सबै देश विदेशमा हुनुहुन्छ, बुढापाका मात्रै यो देशमा रहनु भएको छ, अनि उहाँहरू लड्न सक्नुहुन्छ त?
दुःखद विषय हो, होइन? किन नसक्नु?
कसरी लड्नुहुन्छ? बुढापाका लड्न सक्नुहुन्छ त? तयार हुनुहुन्छ त पहिचानको लागि अथवा यो देशका लागि, यो देश बचाउनको लागि, आफ्नो हक हित संरक्षणको लागि, अधिकार पाउनको लागि लड्नुहुन्छ त?
उहाँहरूले बोलिराख्नु भएको छ त,
बोलेर मात्रै के गर्नु, भोलि पर्सि लड्नुपर्छ होला अधिकारको लागि त।
लड्नु नै मात्रै भन्ने प्रसङ्ग चाहिँ हुँदैन। हेर्नु, सबैले बुझिसकेको छ।
तपाईँहरू कतिको सचेत छ भनेर मैले भनेको, तपाईँलाई सचेत हुनुहुन्छ नि यसमा पहिचानमा?
एकदम होइन, किन नहुनु? हामी त त्यसैको लागि हामी आवाज, बुलन्द आवाज उठाउँदैछौँ।
अब तपाईँहरू एकतामा आउनुपर्छ है पर्दैन?
एकदम एकदम आउने हो। हामी सहकारी हुँदैछौँ, सरसल्लाह गर्दैछौँ, कस्तो खालको चाहिँ माहौल बन्छ त्यो अनुसार हामी लबिङमा जाँदैछौँ। अब त्यो तरिकाले हामीले ढङ्ग पुऱ्याउनुपर्छ, होइन भने यो दलगत परिवेशमा तपाईँ हामी कहिले पनि सफल हुँदैन। जित्नकै लागि चुनाव जित्ने खालको परिवेशबाट त्यागेर हामी समग्रमा सबैको साझा पीडा, साझा दर्शनलाई हामीले एउटा छलफल बहसको विषय बनाउनुपर्छ। धेरै कुराहरू छ,
अब तपाईँले मलाई चाहिँ यक्ष प्रश्नको उत्तर दिनुपर्ने हुन्छ, एउटा वाक्य मात्रै। श्रम संस्कृति पार्टी हर्क साम्पाङले हर्कावाद लागू भएको छ, लागू गर्नुभएको छ, हर्कावाद भन्ने किताब लेख्नुभएको छ, यो जायज हो?
त्यो उहाँहरूको इच्छाको कुरा हो। वाद भनेको केही पनि हुँदैन, त्यस्तो ट्रोल हो त्यो, मान्छेले बनाएको है।
वाद भनेको विचार होइन।
त्यस्तरी कहाँ हुन त वाद भन्ने बित्तिकै त्यो त्यही होइन, देवनागर
6वटा उहाँको क्राइटेरिया पुरा भएको छ, 6वटा क्राइटेरिया पुरा भएपछि उहाँको चाहिँ वाद भन्ने निस्किन्छ। तपाईँ के भन्नुहुन्छ?
त्यस्तो त्यो उहाँहरूको आफ्नै आफ्नो आफन्तले बनाउन सक्छ, उहाँहरूले आफ्नो भनौँ न उहाँको शुभचिन्तकले बनाएको हुनसक्छ। त्यस्तरी ट्रोल बनाउनु हुने व्यक्तिलाई त्यो केपी केपी बा केपी बा भने जस्तै हो, हर्क बा भने भन्न सक्छ मान्छे।
हर्कावाद भनेको छ।
बातै हो, केपी बात, हर्क बात, प्रचण्ड बात, त्यस्तो इत्यादि बातहरू हुँदैन।
पछिल्लो समयमा तपाईँको चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छन्, किराँतभित्र अथवा एलम्बर हुनुहुन्छ, एलम्बर चाहिँ सबैको राजा भन्ने कुरा आएको छ नि, किराँतभित्र सबै तामाङ, गुरुङ, राई, लिम्बू, शेर्पा सबै पर्छन् भन्ने कुरा गरेको छ। यसमा सबै परेको हो या के छ? किराँतभित्र
त्यो बेलाको परिवेश अलग थियो होला, अहिलेको परिवेश पहिचान खोजिरहेको छ। अब हामी एउटै समुदायभित्रको एउटा नसल हुनसक्छ, तर अहिले फरक फरक पहिचान संस्थाको कागजीमा मात्रै व्यवस्थापन गरेर हुन्छ त, भौतिक रूपमा गर्नु पऱ्यो नि।
लागु भएको छ त अहिले? प्रदेश सरकार भन्ने छुट्टाएको छ, के के सरकार भन्ने
यसरी हुँदैन, यसरी हुँदैन। यिनीहरूले आफ्नो अनुकूलको संयन्त्र तयार पारेर चाहिँ सङ्घीयतालाई घाँडो भयो भन्ने यो कहाँसम्म औचित्य हुन्छ? त्यो तपाईँ आफैले सोच्नुपर्ने कुरा हुन्छ।
त्यो औचित्य छैन।
छैन त नि, यिनीहरूले बोलेको त गलत बोलिरहेछ त।
सङ्घीयता खारेज गर्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर मान्छे तातिसकेको छ। तपाईँ यार त्यसो भनेर हुन्छ त? अब
त्यस्तो होइन, घाटमा गएर चाहिँ उठाएर लिएर आउने प्रसङ्ग चाहिँ हुनसक्छ।
राजा आउँछन् भन्छन् मान्छेले,
आइहाल्छ नि ऊ तपाईँको, किन नआउनु, कहिले आउँछ कहिले जान्छ त्यो
बालेन शाहले भित्रभित्र ठुलो सडिङ गर्दैछ भन्ने कुरा आएको छ। तपाईँ गएको अब
ऊ एक्लैले सक्दैमा त्यो ल्याउँदैमा सोच्दैमा आउने खालको त्यो सजिलो कहाँ छ र त।
राजा आयो भने विद्रोह गर्नुहुन्छ तपाईँहरू?
विद्रोह आउँदै आउँदैन त नि के विद्रोह गर्ने भन्छु क्या।
आउन आउन लागेछ भन्ने कुरा आएको छ।
आयो भने त अर्कै अलग्गै हुन्छ क्या त्यो परिवेश। तपाईँले त्यहाँसम्म कल्पनै नगर्नुहोस् न, यो हुनै नसक्ने कुराहरूमा हामीले ट्रोल बनाउनु उपयुक्त नहोला।
राजा आउँदैन,
कहाँ आउँछ तपाईँको? हैट, मर्या मान्छे अहिलेसम्म फर्केर आएको छ, तपाईँ आफै सोध्नुहोस् न।
ज्ञानेन्द्र छँदैछ नि त नि। सिरपेच लाएर भित्र तपाईँको छिर्छ भन्ने कुरा आएको छ, नारायण दरबारभित्र ख्वासै छिर्यो भने तपाईँ के गर्नुहुन्छ ल भन्नु न।
सीमित पुजारीले बोल्यो भन्दामा, सीमित पुजारीलाई आवश्यकता पऱ्यो भन्दामा सबैले त्यो त्यसैमा सहमत जनाउनु पर्ने।
होइन, किन चाहिँ ल भनौँ न, तपाईँको सङ्घीयता तपाईँले चाहिने भन्छन्, अरूले मान्छेलाई सङ्घीयता चाहिँदै चाहिँदैन भन्छन्, तपाईँलाई गणतन्त्र चाहिन्छ भन्छन्, अरूले फेरि गणतन्त्र चाहिन्न राजा ल्याउनुपर्छ भन्छन्। खास कुन चाहिँ हो के नेपाली जनतालाई चाहिँ विकसित बनाउने अथवा यो राष्ट्रलाई अगाडि बढाउनको लागि कुन चाहिँ व्यवस्था चाहिने त? मान्छे अलमल्ल छ क्या?
समानुपातिक परिवेशमा जानुपर्छ, एकदम सुन्दर देश समृद्ध
कि त अहिलेसम्म नै यो देश चलाउने मान्छेको त्यो खाकामा चाहिँ उपयुक्त मान्छे नै नपुग्या हो कि के पुगेरै ऊ भएको हो कि के हो खास ल भन्नु?
हो। ठ्याक्कै तपाईँले अनुमान हो, एकदम तपाईँले भन्नुभएको कुरा नै यथार्थ हो। यसमा हामीले दायाँ बायाँ जाँदै नजाउँ,
उपयुक्त ठाउँमा उपयुक्त व्यक्ति पुगेको छैन अहिलेसम्म, को चाहिँ पुग्नुपर्ने ल भन्नुहोस् त।
नपुगेरै हो।
अहिले
विशुद्ध स्वच्छ विचारको साँचो सङ्घीयवादी, साँचो गणतन्त्रवादी र साँचो सङ्घीयताको सिपाही पुग्नुपर्छ त्यो ठाउँमा।
प्रधानमन्त्री त धेरै फेरे फेरे भइसक्यो, बालेन सरकार, बालेन शाह आयो, प्रचण्ड आयो, केपी ओली आयो, शेरबहादुर देउबा आयो, अरू धेरै पनि आयो होइन?
अरे अरे यस्तो यसरी नभने उनीहरू जित्नको लागि जित्ने हो, देश बनाउनको लागि जितेको होइन त।
के उनीहरूलाई माया छैन यो देशप्रति?
त्यो त तपाईँहरूले भोगिरहेको देखिराख्नु भएको छ। तपाईँको क्यामेरा यत्रतत्र छ त, उनीहरूको कर्तुत कस्तो के केमा छ, त्रुटिहरू खोज्नुहोस् न, त्यहीभित्र पाउनुहुन्छ तपाईँले।
तपाईँको आफ्नो मनमा लागेको, तपाईँको मनमा लागेको इन्द्रिय दृश्यबाट भन्नुहोस् न, इन्द्रिय दृश्यबाट हेर्नुहोस् त, उनीहरूलाई चाहिँ देशप्रति कुनै पनि माया छैन।
माया भएको त हामीले यो परिवेश झेल्नुपर्ने हुन्छ।
अनि तपाईँहरू किन चाहिँ टल्ल परेर हेरेर बसिरहनु भएको छ? तपाईँ विद्रोह गर्न सक्नुहुन्छ, तपाईँले राज्य शब्द लिन सक्नुहुन्छ, तपाईँको यहाँको आदिवासी जनजाति मूलवासी भनिएका तपाईँहरू होइन के होइन तपाईँहरू?
अब यसरी जाउँ। अब उहाँहरूको समय अवधि धेरै लामो छैन, उहाँहरूले विरोध गरे पनि सुन्नेवाला छैन। उनीहरूले आफ्नो आफ्नो नियतिमै अडिग रहेर चाहिँ आफ्नो कार्यहरू गरिरहेको छ, कर्तुतहरू प्रयोग भइरहेको छ। त्यसलाई हामीले औँल्याएर साथी चल्छ भन्नुहोस् त। गलत गलतै हो, गलतलाई गलतले नै किनारा लगाउँछ कि, यसरी बुझौँ।
पछिल्लो समयमा हर्क साम्पाङ र कुलमान घिसिङ अब मिल्नुपर्छ भन्ने त्यो पोइन्टमा पुग्यो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम राम्रो हो,
भनेपछि तामाङले तामसालिङ पाउनु पर्यो, शेर्पाले शेर्पालुङ, अनि मगरले मगरात, राई लिम्बूले किराँत प्रदेश, लिम्बुवान खम्बुवान भन्ने चाहियो।
पर्यो, पाउनु पर्यो। साँचो सङ्घीयताको मूल आधारहरू यही हो।
सरकारले भोलि पर्सि योभन्दा पनि एउटा कठिनाइ रूपमा चाहिँ आम सर्वसाधारण नागरिकले च्याप्ने काम लिएर आयो भने तपाईँ सडकमा निस्कनुहुन्छ त? पहिचानवादीहरू
किन नछिक्यो, हामी त तयार छौँ सदैव, एकदम।
तयार हुनुहुन्छ? जतिखेर पनि लड्न भिन्न तयार हुनुहुन्छ?
भनौँ न, नागरिकको लोकतान्त्रिक पद्धतिमाथि र वाक स्वतन्त्रमाथि हाबी गर्छ भने, त्यो निरङ्कुश दाबी हुन्छ भने हामी चुप लाएर बस्न उपयुक्त हौँला त? तपाईँ आफैले नै भन्नुहोस् न।
पहिचानवादीहरूले हर्क साम्पाङलाई कसरी हेर्नुभएको छ र उहाँलाई मद्दत यदि चाहिएको खण्डमा, उहाँले बोलाएको खण्डमा तपाईँहरूले मद्दत दिन सक्नुहुन्छ हर्क साम्पाङलाई?
उहाँले आह्वान गर्नुहोस् न, उहाँले भन्नुहोस् न, उहाँलाई आवश्यकता परेको विषयवस्तु र आन्दोलन र्याली गर्नु पऱ्यो भने उहाँलाई तातेर आओस् त, हामी अवश्य समर्थन गर्छौँ।
मुखले बोलेर मात्र हुँदैन, तपाईँ फिल्डमै निस्कनु पर्यो, सडकमा निस्कनुहुन्छ तपाईँहरू।
अरे यार तपाईँ टेन्सन नलिनुहोस् न, उहाँलाई हामी काँधमा काँध हातमा हात दिन जोड्न तयार छौँ।
इन्टरभ्यूमा बोले जस्तो हुँदैन नि फेरि दावाजी, फेरि तपाईँ त आउनुपर्छ नि, फेरि सडकमा आउनु पर्यो।
होइन, जायज माग नागरिकको माग हो, नागरिकको माग उहाँले बोल्नुहुन्छ, हामी समर्थन गर्छौँ। शक्तिको
भनेपछि हर्क साम्पाङको लागि ज्यान दिन तयार हुनुहुन्छ तपाईँ, जायज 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 मागको लागि।
हर्क साम्पाङको लागि होइन, उहाँले नागरिकको सही समस्यालाई चाहिँ उठान गर्छ भने हर्क मात्रै होइन, जुनसुकै व्यक्तिले पनि हामी साथ समर्थन गर्न तयार छौँ।
नागरिकको पक्षमा मुद्दा उठाउनु भयो भने तपाईँ लड्न भिन्नको लागि तयार हुनुहुन्छ।
जोसुकै होस्, कुलमान होस्, हर्क साम्पाङ होस्, महावीर पुन होस् इत्यादि सच्चा इमान्दारी समाजसेवीहरूले यस्तो भाषाहरू, यस्तो योजनाहरूलाई चाहिँ अथवा यस्तो खालको आवाजहरूलाई चाहिँ उठाउँछ भने हामी सबैलाई समर्थन साथ हाम्रो रहनेछ।
तपाईँले पछिल्लो समयमा हर्क, कुलमान र महावीर पुन मिलेको हेर्न चाहनुहुन्छ कि नै?
चाहन्छु। समग्र सबै पहिचान पक्षधर र साँचो सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर शुभचिन्तक बन्ने सबै साथीहरूलाई हामी सकारात्मक देख्न चाहन्छु र एकता भएको देख्न चाहन्छु।
हस्, नमस्कार यहाँलाई।
धन्यवाद तपाईँलाई।